संग्रहकी स्रष्टा दिपा साई रावतज्यूलाई हार्दिक शुभकामना, हार्दिक बधाई साथै शुभकामना ज्ञापन गर्दछु। र एउटा कविता लिएर आएकी छु हजुरहरू समक्ष। मलाई वाचन गर्न खासै आउँदैन, अलि डर पनि लाग्छ। चुलाबाट भर्खर भर्खरै पखेटा लागेर बाहिर निक्लँदैछु। के कस्तो हुन्छ सहज रूपमा स्वीकार गरिदिनु होला।
पछाडि भइसक्यो सबै।
मेरो कविताको शीर्षक छ धर्तिको प्रश्न। बाबु, ए बाबु, बाबु, ए बाबु, मेरो जिज्ञासा शान्त पारिदे त। मेरो छाती चस्केको छ, मन झस्केको छ। तेरो माया अपार छ दिलमा तर, तेरो माया अपार छ दिलमा तर हिजो आज वेदनाले छटपटी बढेको छ। मेरा सामु अन्धकार चढेको छ। त्यसैले सोध्छु, त्यसैले सोध्छु कता छ उज्यालो। हरियाली ल्याउँछु, मुना जोगाउँछु, विष वृक्ष नाच्छु भनेको होइन, खै त हरियाली। अहिले वृक्ष त के, बुट्टा समेत छैन, झाडी समेत छैन, मुनाहरू पलाउन नै छाडे। कुरार छ, कुरार छ सबै पाखा, नदी खोला सुकेका छन्। चिस्यान त केवल आँखाहरूमा मात्र छ, चिस्यान त केवल आँखाहरूमा मात्र छ। रगतको खोलो बग्यो, तन्त्रको खोल फेरिए। राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र खोलमा मन्त्र मिठा थिए। सबै तन्त्रका खोलभित्र लासको गन्ध वासै आउँछ। तैपनि बहाना अनेक बनाएर चोख्याउने खेल चल्छ। कान्छा भन् त, रित्तो ताप्केमा पिठो, दुखेको घाउमा मलम, चर्किएको भित्तामा लिउन, चुइएको छानोमा टालो, नाङ्गो आङमा भोटो कहिले देखिन्छ? चेलीको इज्जत च्यात्ने असुरलाई कहिले च्यातिन्छ? दिनहुँ मुगलान भाँसिनेको लर्को कहिले रोकिन्छ? के बादल परेका आँखाले बाकसमा फर्केको छोरो निहाल्दै जिउँदै मर्नुपर्ने? प्यारालाइसिस भएका हातले बुढेसकालको सहाराको मुखमा दागबत्ती दिएर आफ्नो कालको पुकारा गर्नुपर्ने कहिलेसम्म? स्वार्थको तलाउमा नाङ्गै पौडिएर अबोध, निरीह, लाचार दाजुभाइलाई आपसमा जुदाउँदै रक्त तलाउ निर्माण गर्ने काम बन्द गरिदे बाबु। हो, अब आफ्नो भान्सा बास्नादार पार्न गरिबीको जाँतोमा पिसिएर धुलो बनेका आशाका प्यान्द्रालाई नामेट नबना। मैले यहीँ बसेर पनि बाबुहरूलाई अनुरोध गरेँ। स्वच्छन्द उड्ने चरीलाई लालचको पिन्जडामा थुनेर मौका हेर्दै आफ्नो विलासको सितन बनाउन छोडिदे कान्छा, नत्र एक दिन आउनेछ तेरो आडम्बरको श्रीपेच उडाउनेछ। नत्र एक दिन आउनेछ तेरो आडम्बरको श्रीपेच उडाउनेछ। तेरो घमण्डको घडा, शोषणको सत्ता सबै स्वाहा पार्नेछ। मरुभूमिको बालुवामा दफन हुनेछस्, मरुभूमिको बालुवामा दफन हुनेछस्। तन्त्र र मन्त्रको असाध्यै जालमा जेलिएर, तन्त्र र मन्त्रको असाध्यै जालमा जेलिएर गुमनाम हुनेछस्, गुमनाम हुनेछस्। वास्तविक क्रान्तिको कहरमा कराउँदै, वास्तविक क्रान्तिको कहरमा कराउँदै सत्ताको लालच गर्नेहरूलाई यति अनुरोध गर्दै यहाँबाट छुटेँ। हस्, एकदमै आभारी।